पछिल्लो समयमा कोरोना भाइरसको महामारी बढ्ने क्रम सँगसँगै कलाकारहरू पनि भाइरलमा पर्न थालेका छन्। कोरोना भाइरस र कलाकारहरू भाइरल हुने विषयमा कलाकार दीपकराज गिरीले आफ्नो फेसबुक स्ट्याटसमा निकै लामो विचार व्यक्त गरेका छन्। कलाकार दीपकराज गिरीले फेसबुकमा व्यक्त गरेको विचारलाई म यहाँ वाचन गर्न गइरहेको छु, सुनेर साथ दिनुहोला। कलाकार दीपकराज गिरी लेख्छन्, आज म लेख्दैछु, हिजो र आज हरेक दिन कोरोना भाइरसको डर फैलेसँगै सँगै एक चलचित्रकर्मीको हिसाबले आज कुन सहकर्मी भाइरल हुने हो भन्ने डरले मुटु झस्किरहन्छ आजकल। एकातिर भाइरसको डर, अर्कोतिर भाइरलको डर। हिजोको दिनमा कुनै च्यानलमा इन्टरभ्यू दिएर आउँदा मनै गदगद हुन्थ्यो। टोल, छिमेकी, ससुराली सबैतिर आफै हल्ला गरिन्थ्यो। उत्साहित हुँदै टिभी अगाडि बसिन्थ्यो, इन्टरभ्यू हेरिन्थ्यो। तर आजकल समय फेरियो, हामी फेरियौँ, सबै फेरियो। आजकल इन्टरभ्यूको लागि फोन आउँदा पनि अपराध अनुसन्धान कार्यालयबाट फोन आएको जस्तो लाग्न थाल्यो। त्यसैले सकेसम्म फोनै उठाइन्न र उठाइहाले पनि बिजी छु, पछि गरौँला नि है भनेर टारिन्छ। सबैलाई त टार्न सकिन्न, अनि इन्टरभ्यू दिन त जानै पर्यो। अब जानै परेपछि सबैभन्दा पहिला सामान्य ज्ञान पल्टाएर राष्ट्रिय गानका रचयिता को हुन्, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो, 75 जिल्लापछि थपिएका 2 जिल्ला कुन हो, 7 प्रदेश प्रमुख र सञ्चार मन्त्री को हो भनेर पढ्न थालिन्छ। इन्टरभ्यू दिमागमा राखेरै सुतिन्छ। आफ्नै राष्ट्रिय गानको रचनाकार थाहा नपाउने यस्ता पनि सेलिब्रेटी भन्ने आवाज रातभर कानमा गुन्जिरहन्छ। राम्रोसँग निन्द्रा पनि पर्दैन। भोलिपल्ट स्टुडियो गइन्छ, नमस्कार आदान प्रदान हुन्छ। सबैभन्दा पहिला आँखा क्यामेरातिर जान्छ। आफूलाई त्यो क्यामेरा होइन बन्दुक जस्तो लाग्न थाल्छ। मानौ रिपोर्टिङ गर्नेको हात पनि माइकमा होइन ट्रिगनमा छ। सशङ्कित र पसिना पसिना हुँदै सकिन्छ इन्टरभ्यू। एक प्रकारको युद्ध जिते झैँ लाग्छ। इन्टरभ्यू प्रसारण हुने दिन बिहानदेखि नै जिउ गह्रौँ हुन्छ। पहिला पहिला एकपल्ट हेर्ने इन्टरभ्यू अहिले कसैलाई नभनी सुटुक्क कोठामा गएर दोहोऱ्याइ तेह्राइ हेरिन्छ। टिकटक चेक गरिरहन मन लाग्छ, केही भाइरल पो भइसक्यो कि? त्यो दिन काममा ध्यानै जान्न, खालि ध्यान फोनमा मात्रै जान्छ। 24 घन्टा आँखा इन्टरभ्यूका कमेन्टहरूमा। ससुराको फोन आउँदा पनि झसङ्ग झस्किन्छु, के हो ज्वाइँ साहेब, के तेरी तोरी लाउरे इन्टरभ्यू दिएको त्यस्तो? यस्तै गाली गर्लान् कि भन्ने डरले मुटु धड्किरहन्छ। यो माथिको स्थिति एक व्यङ्ग्य मात्र नभई भोलिको वास्तविकता हो जस्तो लाग्न थालेको छ। किन यस्तो? के कारणले यस्तो? केही कुरा त पहिला पनि लेखेकै हुँ। जबदेखि भाइरल गर्ने गराउने, भाइरलका चक्करमा लाग्ने, राम्रो इन्टरभ्यू नहेरिने, बिग्रिएको, भत्किएको, चिप्लिएको समाचार र यसका हेडलाइन बिक्री हुन थाल्यो। यसबाट एक प्रकारको इन्टेलेक्चुअल क्राइम बढ्न थाल्यो। जे बिक्छ त्यहीँ बेचौँ भन्ने मानसिकता हावी हुँदै गयो। यसकै परिणति हो पछिल्ला धेरै घटनाक्रमहरू। यदि यही क्रम चलिरहने हो भने यसबाट सबैभन्दा घाटा कलाकार र त्योभन्दा पनि घाटा जेन्युन पत्रकारिता गर्दै आएका निर्दोष साथीहरूलाई हुन जान्छ। कलाकारले क्यामेरा र पत्रकार देख्दा तर्सिने, पत्रकारले कलाकारको राम्रो इन्टरभ्यूको लागि पनि दुःख पाउनुपर्ने। हामी यस्तै बाटो हिँडिरहेका छौँ। पहिला पहिला पत्रकार साथीहरूले कलाकारले बोलेको नराम्रो लाग्ने कुरा आफैले काटिदिन्थे, तर आजकल कलाकार चिप्लेको कुरा हामीले किन मिलाई मिलाई काटिदिनु पर्ने भन्ने दिन आयो। एकै क्षेत्रको भएको नाताले हामीमध्ये जो नाङ्गिए पनि औँला चाहिँ हामी दुवैतिर उठ्छ है, यसमा शङ्का नगरौँ। अहिलेको स्थितिमा भाइरल र भाइरस दुवैबाट बचौँ। कलाकार दीपकराज गिरीले लेखेको फेसबुक स्ट्याटसमा लेखेको आफ्नो विचारलाई मैले तपाईँहरू समक्ष वाचन गरेँ। तपाईँलाई के कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै तपाईँले अहिलेसम्म सेम्जोङ अनलाइन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। लसो थुजेछे।